हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। हजुरहरू सबै आराम नै हुनुहुन्छ नि होइन? यहाँहरूलाई स्वागत छ। म शान्त प्रधान। आज म एउटा नयाँ प्राणायाम लिएर आएको छु। र त्यो नयाँ प्राणायाम गर्नुभन्दा अगाडि थोरै म आफ्नो शरीरलाई अलिकति चलाउँछु, सूक्ष्म व्यायामहरू गर्छु। र त्यो नयाँ प्राणायाम चाहिँ हामी जीवन विज्ञानको हामी यो ध्यान विधिहरूमध्ये सबैभन्दा अत्यन्तै पपुलर, अत्यन्तै चाहिँ लोकप्रिय चाहिँ त्यो विधि सौर्यकान्ति ध्यान विधि भनेर हाम्रो गुरुदेवहरूले विशेष गरेर यो कोरोना कालमा धेरै नै यो प्रचलित भएको चाहिँ थियो। यो यस्तो एउटा अचुक विधि छ कि त्यो विधि गर्नुभन्दा अगाडि आफ्नो अक्सिजन लेभल नाप्ने र अनि त्यो विधि गरिसकेपछि अक्सिजन लेभल नाप्यो भनेदेखि स्वत त्यो अक्सिजन लेभल चाहिँ बढ्ने, बढाउने त्यस्तो खालको, ताकि त्यसले गर्दा कोरोनाको चाहिँ त्यो महामारीमा पनि यहाँ धेरै चाहिँ अब होइन हजारौँ लाखौँको चाहिँ त्यो जीवन चाहिँ रक्षा गरेको चाहिँ त्यो यो विधिले। त्यसो हुँदाखेरि यो अत्यन्तै केवल 15 मिनटको यो प्राणायाम चाहिँ छ होइन। हाम्रो गुरुदेवहरूले आफ्नै चाहिँ एउटा सङ्गीत संयोजन गर्नुभएको रहेछ र त्यो सङ्गीत बज्छ। त्यो सङ्गीत बजिसकेपछि सङ्गीत बजुन्जेल एउटा हामी हातको क्रियासहित हामी चाहिँ त्यो प्राणायाम गर्छौँ। श्वास, पुरा श्वास छोड्ने के, पुरा श्वास छोड्न, किनभने हामीले यस ल अफ एट्र्याक्सनको नियम के हुँदो रहेछ भनेदेखि केही पाउनु छ भने हामीले केही दिनुपर्ने रहेछ के। त्यसमा हामीलाई अक्सिजन वायु धेरै चाहिएको हुँदाखेरि हामीले चाहिँ हामीसँग भएको कार्बन डाइअक्साइड चाहिँ भरपुर छोड्ने के, त्यो धेरै सकेसम्म चाहिँ पुरा कार्बन डाइअक्साइड चाहिँ आफ्नो भए जति शरीरभित्रको कण कणबाट चाहिँ पुरै बल गरेर चाहिँ निकाल्ने र पुरा खाली बनाउने, अनि त्यसपछि अक्सिजन वायु चाहिँ भरपुर चाहिँ यसरी हाम्रो चाहिँ शरीरको कोष कोषमा पनि चाहिँ भरिँदो रहेछ। अझै यसमा एउटा विधि के थप्नु भएको छ भने गुरुदेवहरूले बिचमा त्यो क्रिया गरेर एकछिन अडिने, कुम्भक पनि लगाउने त्यहाँ, अनि त्यो बिचमा चाहिँ श्वास एकछिन रोकेपछि अनि त्यो प्राप्त भएको त्यो अक्सिजन वायु चाहिँ धेरै तल, धेरै पर परसम्म, धेरै कण कणमा फैलिन सक्ने त्यो एउटा चाहिँ अवसर पनि चाहिँ पाउने। र यो खालको चाहिँ एउटा विधि सहित आज हामी यो हाम्रो चाहिँ सौर्यकान्ति ध्यान विधिको त्यो एउटा सौर्यकान्ति प्राणायाम गर्छु म। 15 मिनटको चाहिँ छ। यहाँहरूले पनि यसलाई सधैँ दिनै पछि गर्नुभयो भने यसको लागि यति चाहिँ यो राम्रो विधि छ कि यसले हाम्रो चाहिँ मुख्य रूपमा चाहिँ छाती, यो हाम्रो चाहिँ यो कुम, कम्मर लगायत चाहिँ शरीरको बाहिरको भाग त त्यसै चाहिँ अब चल्छ चल्छ नै होइन, त्यो त्यसै स्वस्थ हुन्छ। त्योभन्दा बढ्ता यसको अझ अरू बढ्ता फाइदा भने चाहिँ त्यहाँभित्रको अङ्गहरू जस्तो मुटु भयो, फोक्सो भयो, त्यस्तै तल चाहिँ मृगौला भयो, कलेजा, देखि लिएर हाम्रो मस्तिष्क समेतलाई चाहिँ एकदमै चाहिँ स्वस्थ बनाउने चाहिँ यो प्राणायाम चाहिँ छ है। यो जुन प्राणायामले चाहिँ हामीसँग हाम्रो माइग्रेन जस्तो चाहिँ एकदम त्यो आधा टाउको दुख्ने बिमारबाट मान्छेहरू एकदमै कति विरक्ति के हुन्छ नि, जसको चाहिँ औषधि नै हुँदैन, त्यस्तो चाहिँ त्यो माइग्रेन जस्तो बिमारी पनि चाहिँ यो प्राणायामबाट चाहिँ निको भएको धेरै उदाहरणहरू पनि छन्। भने अर्कोतिर हामीलाई निन्द्रा नलाग्ने, अनि एकदम छटपटी हुने, डर लाग्ने, एकदम पीर चाहिँ चिन्ता हुने अथवा एङ्जाइटी, डिप्रेसन, एकदम एकोरिने, टोलिने, यस्ता खालका कतिपय हाम्रा जहान परिवारमा यस्ता खालका चाहिँ समस्याहरू भएका हुन सक्छन्। उहाँहरूको लागि पनि यो एकदमै चाहिँ यो राम्रो विधि छ। उहाँहरूलाई हामीले यसमा चाहिँ सधैँ यो चाहिँ गर्न लगायो भने राम्रो हुन्छ। त्यसमा अरू केही छैन है। हजुरहरूले युट्युबमा गएर सौर्यकान्ति ध्यान विधि भनेर टाइप गर्नुभयो भने त्यहाँ चाहिँ अब हाम्रो गुरुदेवले आफैले गराउनु भएको उहाँको वाणी चाहिँ सहितको चाहिँ यो विधि पनि हजुरहरूले पाउनुहुन्छ। अब यहाँलाई त्यस्तो चाहिँ अब अलिकति आइडिया भएन भनेदेखि मैसँग गर्नुभयो भने हुन्छ, अथवा मैले गरे जस्तै गरेर चाहिँ एउटा प्राणायाम गर्नुभयो भने हजुरको एकदमै स्वास्थ्य लाभ हुन्छ र यहाँहरूको चाहिँ स्वास्थ्यमा केही चाहिँ सुधार हुन सकोस्, लाभ हुन सकोस्, मैले यही भाव चाहिँ सहित म अब आजको यो अभ्यास गरेको हजुरहरूलाई म भिडियो पस्किन लागिरहेको छु। हरि ओम। ल अब सबभन्दा पहिले म थोरै सूक्ष्म व्यायाम गर्छु है, थोरै बेर। अब सधैँ जस्तै नै हो, पहिला हामी पुतली आसनबाट सुरु गर्थ्यौँ। आज चाहिँ पहिला गोडालाई अलिकति चलाउँ ल। ल, पहिला गोडाको पहिला left right left right left right left right, यो दुईवटा छ नि त, left right left right left right। अब दुईवटा। अब यो यस्तो औँलालाई अलिकति छोटो बनाऊ, अब यसलाई तन्काउने ल, अलिकति घुमाइदिनु त्यति बेला। अर्कोपट्टि। अब गोडालाई घोडाको अब ल, गोडालाई अलिकति उठाउनु 20, अब दुइटै गोडा। गोडालाई पुरै अब हाम्रो चल्ने हेर्दा गोडा कति सक्रिय भयो, बुझ्नुभयो। घुँडा दुख्ने त्यस्तो छैन बिमारी अथवा त्यस्तो अलिकति छ भने पनि हजुरहरूले यदि दिनैपछि यसरी चलाउनु भयो भने पनि कतिपय यहाँ यो अब गोलीगाँठामा अथवा चाहिँ यो गोडामा रहेको चाहिँ यो ब्लकेजहरू चाहिँ यो खुल्न सक्छ। पुरा याद गर्नु त फेरि लामो र गहिरो सास लिउँ, लामो र गहिरो सास लिउँ। अब हातको क्रिया गरौँ बिस्तारै है। हात पनि त हामीलाई चलाउनुपर्छ नि त। हात पनि अघि जस्तै यसरी मुठी पार्ने। अब यसलाई घुमाइदिनु। अब अर्कोपट्टि, अब अर्कोपट्टि। होइन, याद गर्नु त। अब यो गोडाको भाग र यति चलेको चलेन। अब हात पनि चल्यो, कुमर पनि चल्यो होइन। अब यसलाई अलिकति अब हामी चाँतो बिनौँ ल, यसरी पुरै यो मेरुदण्डलाई पनि हुन्छ कि यसो गर्दा, यसो गर्दा श्वास लिएर यता आउने, श्वास छोड्ने यसरी। अब अर्कोपट्टि याद गर्नु त कस्तो भयो। मेरुदण्ड सँगसँगै हाम्रो पेटमा पनि यसको प्रभाव पर्छ है। अब यसलाई अझ अलिकति फटाएर अझै ठुलो लामो ठुलो जातो है, यसरी दिनु। अब त्रिकोणासन गरौँ न। अब यसरी फाटेछ, पुरै मधुमेहलाई चाहिँ हटाउँछ ल पेटको। अब बिस्तारै अब पुतली आसन गरौँ है, पुतली आसन गरौँ। यो चाहिँ अब यसको बारेमा मैले भनिसकेकै छैन, अब सम्झिनु। अब श्वास छोड्नु एकछिन अलिअलि बिस्तारै कस्तो भयो भन्दा यति गरेपछि अब हामीलाई बस्न सजिलो हुन्छ है, बस्न सजिलो हुन्छ। अब हामी सौर्यकान्ति प्राणायाम गर्छौँ। त्यो 15 मिनटको हुन्छ है। म सँगसँगै अब गर्नु हेर्दै हुन्छ, गर्नुलाई रमाइलो हुन्छ। अहिलेको अहिले फाइदा पुग्छ। यसको लागि कुनै उधारो बाँकी भोलि गएर चाहिँ के हुने, पछि गएर चाहिँ परलोक सुधार्ने कुरामा त हामी धेरै चाहिँ अब लालयित हुन्छ, तर अहिलेको अहिले आफूलाई चाहिँ सुधार्ने कुरामा चाहिँ हामी अलिक व्यवस्था गर्छौँ नि त। ल आज चाहिँ अब गर्नु होला ल, जसले हेर्नुहुन्छ त्यो म सँगसँगै गर्नु, म यसको सङ्गीत बजाउँछु है। सजिलो छ, केही छैन। अनि यति गरिसकेपछि हामीलाई यति गहिरो निन्द्रा लाग्छ कि हेर्नुहोस्, निन्द्रामा पनि जान सकिन्छ, तर हामी चाहिँ ध्यानमा चाहिँ गहिरो ध्यानमा पनि जान्छ है। सुरुमा यसरी आँखा बन्द गर्दा पनि हुन्छ, अलिक बाजा सङ्गीत रोकिएपछि आँखा खोल्नु भए हुन्छ। पुरा श्वास छोड्ने, पुरै बल गरेर है, जोड जोडले श्वास फ्याँक्ने। अब एकछिन अलि याद गर्ने त अब कस्तो भयो, सर पुरै यसको चाहिँ शरीरभरि फैल्यो नि होइन। अब हामी श्वास यसरी छोड्छौँ, पुरा श्वास फ्याँक्ने, जिउ नगर्ने, एकदम सिधा पार्ने। कस्तो भयो याद गर्नु ल, बिस्तारै फैलिरहेको छ नि होइन त। अब श्वास छोड्दै माथि तान्ने, शिरभन्दा माथि माथि जाँदा होइन तल त्यो तिघ्रा खुट्टाबाट श्वास छोड्ने।
है। बिस्तारै याद गर्नु, सबै सबै ऊर्जा चल्यो कि अब होइन। अब पुरै मै पार्ने ल, यसरी पुरै श्वास छोड्नु, बक्सिङ हान्ने भन्दा पनि हुन्छ। सहरतिर चाहिँ बक्सिङ होइन, गाउँतिर चाहिँ मै पार्ने, श्वास छोड्नु जोड जोडले। विश्राम। कता कता भित्र संवेदना पैदा भयो, याद गर्नु ल। अब यो पछि पालै पालो ल, पालै पालो यो हात, एउटा हात यसरी, एउटा हात पनि हुन्छ, एउटा हात शिर पछाडि, पालै पालो है, एउटा अगाडि एउटा पछाडि, पालै पालो, मेरुदण्ड सिधा। विश्राम। याद गर्नु त यो छाती, यो हाम्रो कुमको क्षेत्र कस्तो भयो। अब पुरै छातीलाई यति खुम्च्याउँछौँ अब हामी यसरी पालै पालो, हाम्रो एउटा हात तल एउटा हात माथि हुन्छ, पुरै छाती तन्काउने खुम्च्याउने, छाती तन्किँदाखेरि फोक्सो फुलेको छ होइन, अनि त्यसलाई खुम्च्याउने, छाती खुम्चिँदाखेरि फोक्सो खुम्चिन्छ, त्यसले गर्दाखेरि त्यो एयर स्याक हुन्छ नि जुन फोक्सोमा एकदम साना साना थैलीहरू, त्यो करोडौँ थैली हुन्छ त्यहाँभित्र, त्यहाँभित्रको चाहिँ त्यो हावा पुरै चाहिँ त्यहाँको पुरै कार्बन डाइअक्साइड पहिला यसो खुम्चिँदाखेरि निक्लिने, अनि फोहोर यसो यसो खुम्चिँदा भरिने, त्यति जोड जोडले श्वास फ्याँक्ने, श्वास फ्याँक्दै खुम्च्याउने। विश्राम। ल, अब यसपछि हामी अब हाम्रो माथि काँधमा याद, पहिला हात यसो गर्ने, यसरी देब्रे र दाहिनेतिर जाने, पुरै काँध कुम दायाँ बायाँ। विश्राम। याद गर्नु त कस्तो भयो कुम पाखुरा कस्तो याद पुरै। अब यो पछि हामी पुरै छाती फुलाएर अनि अगाडि ताली बजाउँछ ल। यसरी पहिला है। अब पुरै कम्मरको है, कम्मर मर्काउँछौँ यता र यता। त्यसको लागि हात चाहिँ अब हजुरहरूले यसरी राख्दा सजिलो भयो, यसो गरेर पनि हुन्छ, यसरी होइन, यसरी राख्न सजिलो भने यसरी राखे पनि भयो। अनि त्यो नि भयो भने यसरी गर्दा पनि भयो। जसरी कम्मरमा पुरै कम्मर मर्काउँदाखेरि त पेटभित्रको कलेजो, मृगौला, प्यान्क्रियाजहरूमा पनि पुरै प्रभाव पर्छ। पुरै कम्मर मर्काउने। बिस्तारै। अब यो पछि तब हामी नमस्कार प्राणायाम गर्छौँ। अघि मस्तसँग थाहा छ नि होइन, यसरी नमस्कार। अब यसरी जोड्ने बराबर, अनि श्वास छोड्दै, यो दुईवटा औला नछुटोस् है। अनि श्वास छोड्दै यसो गर्ने, आँखा बन्द गर्ने, मुख बन्द गर्ने, एकदम प्रसन्न भावमा है, आनन्द भावमा पुरै नाकबाट श्वास छोड्ने कुरो। शरीर नहल्लाउने, मेरुदण्ड शिर सिधै होस्, खालि पाखुरा मात्रै।
बिस्तारै याद गरौँ त अब आफूलाई पुरै आफ्नो मन पुरै हल्का भइसक्यो भने त मन खाली भयो, मनमा कुनै पीर चिन्ता तनाव केही छैन, आनन्द भाव बढेको छ। याद गर्नु त सर पुरै त्यो हाम्रो अक्सिजन हेर्नु त कोष कोषमा पुगेको छ, कोष कोषमा फैलिरहेको छ। त्यसले पुरै हाम्रो मर्न आँटेका कोषहरूलाई पनि पुरै जीवित बनाएको छ। पुरै याद गर्ने, आफू एकदम पुरै स्वस्थ भएको अनुभूति गर्ने हेर्नु त अहिलेको अहिले नै। अब त्यसकारण अब हामी यो स्वस्थ भएको छु भन्ने जुन अहिले हामीसँग भाव प्रकट भएको चाहिँ छ नि त, यसलाई पुरै साँचेर त्यसैमा ध्यान लगाउने अहिले। र अहिले म ध्यानको चाहिँ सङ्गीत लगाउँछु 15 मिनट। अब त्यहाँ श्वासको याद गर्ने, श्वास पुरै श्वासलाई छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, आँखा बन्द गर्ने, मेरुदण्ड ढाड गर्दन कम्मरलाई सिधा राख्ने है, हातलाई ज्ञान मुद्रामा यसरी राख्ने, यसरी राखेर पुरै अनि श्वास पुरै श्वासभित्र जान्छ, आफूलाई म भनेर सम्झिने, अनि श्वास बाहिर जान्छ, स्वस्थ छु। श्वासभित्र आउँछ म, बाहिर जान्छ स्वस्थ छु। श्वासभित्र आउँछ म, बाहिर जान्छ स्वस्थ छु भन्ने, अनि त्यसरी नै श्वास बाहिर, श्वासभित्र जान्छ म भन्ने, बाहिर जान्छ खुसी छु भन्ने, हो त्यसलाई पनि 3 पटक दोहोऱ्याउने। अनि त्यसपछि श्वासभित्र जान्छ म भन्ने, अनि बाहिर जान्छ शान्त छु भन्ने, यसरी तिनवटा यो मन्त्रको रूपमा हामीले यसलाई बुझे पनि हुन्छ। आफ्नो त्यो भाव, म शान्त छु, म खुसी छु, म स्वस्थ छु भनेर एकछिन आफूलाई 15 मिनट मात्रै एक दिन टिकाउँदा त्यसले पुरा हाम्रो चाहिँ भित्रको चाहिँ जुन खुसी हुने हार्मोनहरू हुन्छ होइन, त्यो मेलाटोनिन, इन्डोर्फिन भन्ने जुन त्यो हार्मोन चाहिँ आफै बढ्छ क्या, त्यो हेप्पी हार्मोनहरू चाहिँ आफै वृद्धि हुन्छ र हामी एकदम आनन्द भावमा चाहिँ जाँदछौँ। र 15 मिनट अब हामी ध्यान गरौँ है त। म ध्यानको पनि एउटा म्युजिक लगाइहाल्छु। यसरी श्वास भित्र जान्छ म भन्ने आफूलाई सम्झिने, मनले होइन मुखले भने पनि हुन्छ म, अनि बाहिर जाँदा स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। श्वासभित्र जान्छ म खुसी छु भन्ने, म खुसी छु। श्वासभित्र जान्छ म, श्वास बाहिर आउँदा खुसी छु भन्ने। त्यसरी नै अर्को तेस्रो, श्वासभित्र जान्छ आफूलाई श्वास सँगसँगै म भन्ने, अनि श्वास बाहिर जान्छ शान्त छु। श्वासभित्र जान्छ म, श्वास बाहिर जान्छ शान्त छु। श्वासभित्र जान्छ म भन्ने, बाहिर जान्छ शान्त छु भन्ने। यसरी पुरै आफूलाई त्यही म स्वस्थ छु, म खुसी छु, म शान्त छु, त्यही भाव मात्रै अब मनमा अरू केही नहोस् ल। अब आफूलाई एकदम पुरै जागरुक राख्ने, एकदम होसमा हुने, आफूलाई पुरै होइन पुरै होसमा पुरै आफूलाई चाहिँ म स्वस्थ छु भन्ने, खुसी छु भन्ने, म शान्त छु भन्ने त्यो भावमा हामी अब टिकिरहनको निम्ति मैले।
हरिओम। यहाँहरू जसले मेरो भिडियो हेर्नुभयो र हेरेर मात्रै पनि पक्कै केही थोरै आनन्द प्राप्त गर्नुभएको छ भन्ने मलाई लागेको चाहिँ छ। तर सँगसँगै यसलाई फेरि पनि रिप्ले गरेर आयो, सँगसँगै म सँगसँगै गर्नुभयो। कम्तीमा अभिनय मात्रै गरेर म खुसी छु, म शान्त छु, म स्वस्थ छु भनेर एकछिन फुरुङ्ग परेर एकछिन अभिनय गरेर आफू नाच्नु मात्रै भयो, एक्लै कोठामा नाच्नु भयो भने पनि तपाईँमा हेर्नु है, त्यो तपाईँभित्रको त्यो पीर चिन्ताहरू हट्छ र त्यो खुसी बढ्न थाल्छ के। त्यो अभ्यास अझै त्यसमाथि तपाईँ त्यही भावमा चाहिँ गहिरोसँग डुबेर चाहिँ म खुसी छु भनेर कुनै क्रिया गर्नुहोस् त, ध्यानै बस्नुपर्छ भन्ने छैन। जुनसुकै काम गर्नु हुँदाखेरि पनि एकदम मन प्रसन्न बनाएर खुसी भएर गर्नुहोस् त, तपाईँलाई अरू बढ्ता खुसी बढ्छ होइन। दुखी भएर चिन्तित भएर गर्नु हो भने अझै चिन्ता बढ्छ। त्यो ध्यानको पनि सिद्धान्त यही नै हो। चाहे हामी हजुरको सुविधा अनुसार समय जति 5 मिनटको ध्यान बस्नुहोस्, 5 मिनटको ध्यान बस्नको लागि पनि मैले मेरो अभ्यास गरेको मैले भिडियो हजुरलाई राखिदिएको छ, खोजी हेर्नु होला। मैले त्यहाँ 5 मिनट ध्यान गरौँ भनेको छु, मैले 10 मिनट ध्यान गरौँ भनेको छु मैले होइन। जस्तो अहिले चाहिँ म धेरै चाहिँ म 15 मिनट, त्यो त मैले त अब एक एक घन्टा ध्यान गरेको पनि मैले त भिडियो राखेको छु, त्यतापट्टि नजानु होला। त्यो त मेरो आफ्नो साधनाको हजुरहरूलाई सुरुमा गर्दाखेरि कम्तीमा ल 1 मिनट मात्रै चुप लगाएर बस्नु न, सक्नुहुन्छ नि होइन। 2 मिनट गर्नु, 3 मिनट, यसो गर्दै गर्दै आफूलाई आफ्नो मनलाई शान्त बनाउन सकिन्छ। त्यसो भएर पहिला हाम्रो आफ्नो पीर चिन्ता तनाव हटाउने उपाय के हो त, त्यो खोजी गर्नु पर्यो के। त्यो कुनै औषधि खाएर, गोली चक्की खाएर एकछिन निदाउने चाहिँ त्यो स्लिपिङ ट्याब्लेट खाएर चाहिँ त्यो तपाईँको मनको चिन्ता दूर हुँदैन नि। त्यसकारण मनको चिन्ता दूर हुने, त्यो तनाव हटाउने होइन, त्यो डिप्रेसनबाट छुट्टी पाउने एउटै मात्र अचुक औषधि भनेको, उपाय भनेको प्राणायाम हो। हेर्नुहोस्, प्राणायाम भनेको प्राणको आयाम, श्वासलाई चाहिँ पुरै अक्सिजन वायु चाहिँ प्रचुर मात्रामा लिने, आफूभित्र भएको त्यो विकारहरू चाहिँ कार्बन डाइअक्साइडहरू छोड्ने क्या, त्यो मात्र निरन्तर गरिरहनु भयो भने त्यसले त्यसपछि त्यही जतिखेर पनि तपाईँको ध्यान चाहिँ श्वासमा मात्रै दिने, तपाईँ पीर चिन्ता आफै त्यसै हट्छ। श्वास बाहिर जान्छ, तपाईँ बाहिर गएको थाहा पाउनुहोस्, श्वास भित्र आउँछ, भित्र आएको थाहा पाउनुहोस्, अनि लामो र गहिरो श्वास लिने बानी बसाउनुहोस्। र श्वासलाई कसरी लामो र गहिरो बनाउन सकिन्छ भनेर मैले विभिन्न अभ्यासहरू गरेको मैले भिडियोहरू राखेको छु, त्यो खोजी गर्नुहोस् होइन। जस्तो कुम्भक भनेको चाहिँ श्वास रोकेर श्वास छोडेर पनि रोक्न सकिन्छ, लिएर पनि रोक्न सकिन्छ, त्यसरी पनि श्वास लामो र गहिरो बनाउन सकिने रहेछ होइन। त्यसपछि मैले त अब बन्दको पनि प्रयास गरिरहेको छु, त्यो पनि अहिले त्यतातिर नलाग्नुहोस्। खालि अहिले तत्काल केही गर्न सक्नु भएन भने कम्तीमा नमस्कार प्राणायाम गरिदिनुहोस् है त। 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट जति गर्नु पनि हुन्छ। यो नमस्कार प्राणायामले पनि तपाईँको यो चिन्ता दूर हुन्छ। त्यसमाथि पनि अझै राम्रोसँग गर्नुहुन्छ भने आज मैले गरेको यो सौर्यकान्ति प्राणायाम गर्नुभयो भने यो चाहिँ अचुक विधि हुन्छ। हजुरभित्र हजुरको आफन्तहरूमा कुनै त्यस्तो खालको डिप्रेसनको समस्या छ, एङ्जाइटीको समस्या छ, या फियर फोबिया चाहिँ छ, या चाहिँ इन्सोमिनिया निन्द्रा नलाग्ने रोग चाहिँ त्यस्तो चाहिँ छ, यस्तो सबै दूर गराउनको निम्ति यो आज गरेको सौर्यकान्ति प्राणायाम एकदम अचुक विधि हुन्छ। यहाँहरूले यसलाई यसप्रति चाहिँ पुरै विश्वास गरेर आफ्नो अभ्यास गर्ने के, आफूले आफै अभ्यास गरेर थाहा पाउने हो कि होइन भने जाँच्नुहोस्। र यो विधिलाई जाँच्नको निम्ति एउटै मात्रै कसी तुरुन्तै लगाउन सक्नुहुन्छ। यदि हजुरहरूसँग घरमा अक्सिमिटर चाहिँ छ भनेदेखि त्यसले नाप्ने कति छ अक्सिजनको लेभल, 92, 95, 93 कति हुनसक्छ नाप्ने, थपक्क त्यो टिप्ने, अनि 15 मिनट यो प्राणायाम गर्नु त, अनि त्यसपछि अक्सिजन लेभल नाप्नुहोस् त, त्यतिखेर पक्कै पनि बढेको हुन्छ। हेर्नुहोस्, एक दिन आजै बढेन भने भोलि प्रयास गर्नु, पर्सि गर्नुहोस्, गर्दा गर्दाखेरि चाहिँ तपाईँको लगातार 21 दिनसम्म चाहिँ गर्नुभयो भनेदेखि यो विधिलाई 21 दिनसम्म गरेर अनि त्यसपछि 21 दिन गरेर चाहिँ नछोडिदिनु, फेरि 21 दिनपछि चाहिँ तपाईँको परिणाम ठोस रूपमा तपाईँले देख्न पाउनुहुन्छ भन्ने यति मात्रै भन्न खोजेको। त्यसो हुँदाखेरि यहाँहरूलाई म धेरै धेरै मैले चाहिँ भने एउटै सूत्र हो, खुसी भएर खुसी खोजौँ, दुःख भएर दुःख मात्रै आउँछ, दुःखी भएर चिन्तित भएर खुसी आउँदैन, प्रसन्नता आउँदैन। त्यसमा सबभन्दा पहिले आफूलाई खुसी, केमा जेमा पनि खुसी हुन सकिन्छ। अहिले यत्रो चाहिँ हेर्नु त, यत्रो चाहिँ जीवन पाइएको चाहिँ छ, विभिन्न हाम्रा उपलब्धिहरू चाहिँ छन्, पढ्न पाइएको चाहिँ छ, मान पाइएको छ, सम्मान पाइएको छ, गाउँ समाज परिवार पाइएको छ, यसको निम्ति खुसी नहुने, यो हाम्रो वरदान हो नि त, यो हाम्रो आफ्नो निजी होइन त। त्यसकारण जे आफूले प्राप्त गरेको छ त्यसप्रति आफ्नो बुवा आमाहरूलाई चाहिँ धन्यवाद दिने, इष्टमित्रहरूलाई चाहिँ धन्यवाद दिने, साथीभाइलाई धन्यवाद दिने। अनि यदि चाहिँ अब तपाईँको भाव चाहिँ आउँछ भने जसलाई चाहिँ हाम्रो यो परमात्मा छ नि हामीलाई चलाइराख्ने त्यो परमात्मालाई धन्यवाद दिने। यसरी जति अरूलाई धन्यवाद दिनुहुन्छ उति तपाईँमा त्यो खालको चाहिँ एकदम चाहिँ खुसी बढ्छ र तपाईँमा चाहिँ त्यो सेवा बढ्छ, सेवाभाव बढ्छ। यसरी आफूलाई एकदमै आनन्द र प्रसन्न बनाउन सकिन्छ। मैले यति कुरा भने। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन। भोलि फेरि अर्को नयाँ अभ्यास लिएर म आउनेछु। आजलाई बिदा, शुभ दिन।